नमस्ते नमस्ते। थोरै मेरा मनका कुराहरू हजुर सामु। जो काठमाडौँ नगरपालिकाका मेयर बालेन शाहले अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पलाई मेन्सन गरेर लेख्नुभएको स्टाटसले कतिको देख्छुमा त्यहाँ वाइवाई पाउनुभएको छ। कति त अब यो जमात कस्तो छ भने एउटाले जमात भेला भएका ठाउँमा त्यसले जे भने पनि यस भन्नेमा हुन्छ। मेरो चाहिँ विचार अलग छ। म नेपाल र नेपाललाई अति माया गर्छु। बालेन सरले गर्नुभएको राम्रो कामको म एकदम प्रशंसक र सहयोगी र शुभचिन्तक। उनले डोनाल्ड ट्रम्पलाई मेन्सन गरेर लेख्नुभएको कुरामा सबभन्दा पहिला त अमेरिकन राष्ट्रपतिले कुन कुरामा कसरी र के का लागि उठाउनुभयो भनेर पहिला आफूभित्र खोज्ने हो कि आफूभित्र खोज्ने हो। डोनाल्ड ट्रम्पलाई गाली गर्न सकिन्छ, तर एउटा लिडर नेताले कुनै पनि जनतालाई, कुनै पनि देशको जनतालाई तल्लो स्तरबाट गाली गर्ने गर्दैनन्। चाहे त्यो अमेरिकालाई हो, चाहे नेपालकालाई हो, चाहे जहाँका जनता भनेका जनार्दन भगवानको रूप हुन्छ। तपाईँहरूलाई लिडर बनाउने, तपाईँहरूलाई त्यहाँ पुगेर भोक्ने, टोक्ने, छेक्ने बनाउने जनता नै हो। तपाईँलाई राजा, महाराजा, नेता बनाउने जनता नै हो। जनतालाई गाली गर्नु हुँदैन। जो तपाईँले अमेरिकन जनतालाई अल्छीपन भन्नुभएको छ, त्यो एकदम गलत तरिकाले। र डिबी खारेज गर्नु भन्ने शब्द नि मेरो अलग धारणा, अलग विचार तपाईँको भन्दा। अमेरिकाले डिबी खारेज गरोस् नगरोस्, त्यहाँ हामी नेपालीलाई चाहिँ कुनै पनि देशको डिबी, अमेरिकाको डिबी नभर भनेर रोक्न सक्नु पर्यो। पहिला सक्नुहुन्छ? त्यो सक्नु पर्यो के? पहिला आफ्ना कमजोरी के के छन् भनेर पहिला आफैलाई आफै चाहिँ निहाल्नु पर्यो, आफैलाई आफै अनुसन्धान गर्नु पर्यो। अमेरिकाले आज मात्रै त्यो सहयोग गरेको न, राजाका पालादेखि सहयोग गरेका होला। कुन कुनले कति कति खाएका छन् र त्यो चाहिँ त्यो फ्रड कसले गरे खोजी निन्दा त्यहाँबाट पो गर्नुपर्छ। अरू देशका जनतालाई अरूलाई दोष दिएर गाली गरेर अनि सस्तो लोकप्रियता बढाउनका लागि गरिने खेलहरू बन्द गर्नुपर्छ। म अमेरिका छु भनेर अमेरिकाको समर्थन यो होइन। मलाई नेपालभन्दा माया मेरा आमा बाउ, मेरा छोराछोरीको नि लाग्दैन होला। नेपाल र नेपालीलाई त्यति माया गर्छु। तर त्यसो भन्दैमा एउटा लिडरले जनतालाई जहाँका पनि गाली गर्नु अनि सस्तो लोकप्रियता देखाउनलाई स्टार्टर ठोकिहाल्नु, सरकारलाई भएका गाली गरिहाल्नु, तपाईँ ती हुनुहुन्छ। त स्टार्टर ठोकिरहनु भन्दाखेरि प्रत्यक्ष गर केपी ओली प्रधानमन्त्रीज्यूसँग बात गर्नुहोस् न, राष्ट्रपतिसँग बात गर्नुहोस् न, क्षमता छैन, दम हुनु पर्यो नि। अनि बाहिर बाहिर सस्तो लोकप्रियतालाई स्टार्टर ठोक्ने अनि सर्वसाधारण जनताहरूको मन आफूतिर तान्ने हाई हाई भन्ने खेलहरू बन्द गर्नुहोस् बालन सर, यो गलत हो। तपाईँले दुईटा कुरा मलाई मनै परेन। तपाईँका कति समर्थन लाखौँ हजारौँ, 3 करोडमा 2 करोड 50 लाखले हाई गरे होलान्, तर म चाहिँ गलतलाई समर्थन कहिले गर्दिनँ। जो अमेरिकी जनतालाई अल्छीपन भनेर गाली गर्नुभएछ त्यो नेताले, लिडरले कसैले नि बोल्ने कुरो होइन। नेपालका मात्रै होइन, संसारका कोही लिडरले त्यस्तो अरू देशका जनतालाई, आफ्नो देशकालाई बोल्नु हुँदैन। डिबी लटरी बन्द गर्नुहोस् भन्ने कुरामा पहिला आफ्नो देशका जनतालाई डिबी लटरी नभर्न तपाईँले आह्वान गरेर नभर्ने वातावरण मिलाइदिनुहोस्। बाहिर देशमा जाने काम त्यो देशमा रोजगारी खोलेर बन्द गर्नुहोस्, अनि पो राम्रो। कुनै देशसँग, कुनै एउटा अरू सहयोगी राष्ट्रहरूसँग पौठे जोरी खेलेर सस्तो लोकप्रियताले हाम्रो देश, हामी नेपाली बन्दैनौँ। संसारका कोही पनि त्यसरी बन्दैन। उनीहरू पावर छ, शक्ति छ, पैसा छ, उनीहरू जे गर्छन्। हामी भनेका एउटा विकासको बाटोमासम्म नलागेका हौँ।
त्यसले गर्दा हाम्रै देशको कमजोर, हाम्रै देशका नेताहरूको कमजोर, हाम्रै देशका लिडरहरूको कमजोर छ। अरूप्रति उम्ला उठाउनुभन्दा पहिला आफूप्रति चाँडा उम्ला उठाएर उठेको पनि देख्नुपर्छ। ती भ्रष्टाचार गर्ने, ती ठगी गर्ने नेताहरूलाई के अरे को को छन् तिनीहरूलाई खोजी निन्दा गरौँ न सङ्घ संस्थाहरूलाई, त्यो पो राम्रो हो त बालेन सर। तपाईँ प्रधानमन्त्री केपी ओलीज्यूलाई स्टार्टर ठोकेको ठोके गर्नुहुन्छ, प्रत्यक्ष गएर भेट गरेर मिडिया लगेर चाहिँ आफ्ना मनका कुरा हिम्मतले आँटले राख्नुहोस् त। तपाईँहरू कति हाय गर्नुहुन्छ, अब यहाँ मैले यो भनेकामा कति गाली गर्नुहुन्छ, त्यो स्वाभाविक कुरो, किनभने तपाईँहरूले चित्त बुझ्दैन नि। भगवान्लाई क्वेसन उठाएकामा, भगवान्प्रति असहमति जनाएकामा, गलत गरेकामा जसको नि असहमति जनायो भने टोक्न आइपुगिहाल्नुहुन्छ, तर गलत हो कि त्यो गलत हो। म अमेरिका बसेको छु, अमेरिका बस्यो भनेर यस्तो भन्नु नभन्नुहोस्। कहीँ बस्दा पनि केही गर्दा पनि पहिला आफू सक्षम हुनु पर्यो, आफ्नो देशलाई सक्षम बनाउनु पर्यो। गलत तरिकाले भ्रष्टाचार गरेछन्, गलत तरिकाले इक्जाम्पल म कसैलाई सहयोग गर्छु भने मैले गरेको सहयोग साँच्चै त्यो पीडितलाई पुगो पुगेन, त्यो पारदर्शी छ छैन भनेर मैले खोजी निन्दा गर्न पाउँछु। आज अमेरिकाका राष्ट्रपतिले कुरा उठायो भने अरू सहयोगी राष्ट्रहरू हजारौँ छन्, सयौँ छन्, तिनीहरूले कुरा उठाएर नेपाललाई दिने के अरे सहयोग बन्द सबैबाट गरे भने नेपालमा कस्तो हालत हुन्छ? त्यो स्थितिमा बाँचेका छौँ नि हामी। अरू गाडी चढो भनेर घोडामाथि कुकुरमाथि he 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 गरेर कुद्नु त भएन नि। पहिला आफू सक्षम बनौँ, पहिला देशको लिडर बन्न सिकौँ, पहिला राष्ट्रप्रेमी नेता बन्न सिकौँ। गफले होइन, एउटा काठमाडौँ बनाए जस्तो हुँदैन देशमा। धन्यवाद हजुरलाई। के लाग्छ आफ्नो?